नेपाली कांग्रेसमा रहेका साथीहरू सम्पूर्णले यो अभियानमा साथ दिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको रूपमा आउनुभएका नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूलाई अब आफ्नो भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता प्रदीप पौडेलज्यू, नेपाली कांग्रेसका आदरणीय नेता रञ्जित कर्णज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठज्यू, महासचिवज्यू लगायत अन्य साथीहरू, सिडिनको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण अग्रज तथा साथीहरू, नेपाल विद्यार्थी सङ्घको जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण इन्जिनियर साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जय नेपाल। सिडेनलाई यो महत्त्वपूर्ण अवसरका निम्ति धेरै धेरै आभार प्रकट गर्छु। हामी अलिकति ढिलो आयौँ, क्षमा चाहन्छु। प्रदीपजी, म, प्रमोद दाई, हामीहरू तिनजना बाहेक यहाँ अलिक प्रतिनिधि हुनुहुन्छ, कुन्दनजी, दिल्लीजी, तिन चारजना साथीहरू चाहिँ इन्जिनियर बन्ने प्रयत्न नगर्नु भएको, हामी तिनजनाले चाहिँ बनिहालिन्छ कि भनेर असल क्याम्पसमा भर्ना भएको, बन्न नसकेको, बाँकी सबै इन्जिनियरहरू भएको आजको यो कार्यक्रममा एउटा अभूतपूर्व अवसर प्राप्त भएको छ। नेपालको राजनीतिको बारेमा प्रदीपजी, रञ्जितजीले केही महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। त्यो कुरा आजको यो कार्यक्रमको उद्देश्यसँग जोडिन्छ भन्ने म ठान्छु। हाम्रो आजको बहसको विषय समृद्धि, तर यो परिभाषित गर्नको निम्ति सबैभन्दा कठिन विषय पनि हो। प्रजातन्त्र परिभाषित गर्न सजिलो हुने रहेछ, समृद्धि परिभाषित गर्न गाह्रो हुने रहेछ। समृद्धि कसको लागि, समृद्धि कसले, समृद्धि कहिले, समृद्धि किन, यो बहससँग यस्ता थुप्रै प्रश्नहरू जोडिएर आउँदो रहेछ। नेपालको ठाउँबाट हामीले हेऱ्यौँ भने त हामीलाई उत्तरको चीन पनि समृद्ध लाग्छ, दक्षिणको भारत पनि समृद्ध लाग्छ। त्यसैले हामी समृद्ध भएकोले उनीहरूसँग हात थापेर मागी पनि रहेका छौँ। संयुक्त राज्य अमेरिका पनि समृद्ध लाग्छ हामीलाई, युरोपका देशहरू पनि समृद्ध लाग्छ। स्विजरल्यान्ड र सिङ्गापुर बन्ने सपना देख्न थालेको त वर्षौँ भइसक्यो। समृद्धिको यो चाहना, समृद्धिको यो अपेक्षाको बीचमा हामी उभिएको धरातल कहाँ छ, कुन बाटो हामी हिँड्यौँ भने हामीले खोजेको समृद्धिको त्यो उचाइमा पुग्न सकिन्छ होला भन्ने विश्लेषण गर्दै गर्दा अलिकति इतिहासतिर फर्केर हेर्नुपर्ने हुन्छ। 1950 भन्दा अगाडिको पृथ्वीनारायण शाह एकीकरणदेखिको त्यहाँसम्म यात्रालाई छुट्टा छुट्टै खण्डमा विवेचना गर्नुपर्ने हुन्छ, तर नगरिकन छोड्दैनौँ। इकोनोमिक हिस्ट्रीको एउटा कालखण्ड हामीले मान्यौँ भने 1950मा यो फर्स्ट वेभ अफ डेमोक्रेसी आउँदै गर्दाखेरि नेपालमा जति डेमोक्रेसी भयो, सेकेन्ड वेभ अफ डेमोक्रेसी नेपाल जति डेमोक्रेसी भयो, त्यो डेमोक्रेसी भएको बेलामा नेपाल पुच्छरको संसारको खास गरिकन आर्थिक हैसियतका हिसाबले, अवसरका हिसाबले पनि हेऱ्यौँ भने पुच्छरको देशहरूमध्ये थियो। हामीले एस्पायर गऱ्यौँ बीपी कोइरालाको लिडरसिपमा, अघि साथीहरूले चर्चा गरिसक्नुभयो, त्यो क्लबबाट बाहिर निस्कने एस्पायर गऱ्यौँ, प्रयास पनि गऱ्यौँ, तर राजाको दुस्साहस रह्यो र हामी करिब करिब 30 वर्ष हाम्रो खेर गयो। 1990मा तेस्रो प्रजातन्त्रको तेस्रो लहरमा फेरि हामीले गणेश मान्जीको नेतृत्वमा फेरि एकपटक एस्पायर गऱ्यौँ, त्यसबाट बाहिर आयौँ। माओवादीको दुस्साहसले फेरि अर्को हाम्रो एउटा टिकट हाम्रो त्यसै खेर गयो र लामो अलमल पछाडि हामीले भर्खर सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माणको काम फत्ते गरेर आएका छौँ। समय हाम्रो 50-60 वर्ष खेर गएको छ। 15 सालमा बीपी कोइरालाले नेतृत्व गर्नुभएको बेलामा महेन्द्र राजाले दुस्साहस नगरेका थिए भने हाम्रा पनि कतिपय कमी कमजोरीहरू थिए होला वा इतिहास यो कोर्सबाट हिँडेको थिएन भने त्यो फर्स्ट इलेक्सन पछाडिको इलेक्सनको सिरिजमा इलेक्सन इलेक्सन हुँदै आएको भए आज हामी यो अवस्थामा यी विषयहरूमा चर्चा गरिरहेका हुन्थ्यौँ होला, कदाचित हुँदैन थियो। हाम्रो यो अवस्था रहँदै रहँदैन थियो। किन नेपालको सन्दर्भमा समृद्धिको प्राप्ति नेपाल हिँडेको बाटोबाट मात्र आएको छैन। भियतनाम र कम्बोडिया फरक बाटो हिँडे, सिङ्गापुर र मलेसिया पनि फरक बाटो हिँडे, तर नेपालले समृद्धिको त्यो ठाउँमा पुग्नका निम्ति जहिले पनि प्रजातान्त्रिक राजनीतिको बाटोबाट मात्र त्यहाँ पुग्न सकिन्छ भन्ने विश्वास गर्यो। त्यो प्रजातन्त्रलाई स्थापना गर्न चाह्यो, त्यसलाई बलियो बनाउन चाह्यो र त्यसमा टेकेर समृद्धितर्फको आफ्नो यात्रा अगाडि बढाउन चाह्यो। तर हाम्रो दुर्भाग्य प्रजातन्त्रको त्यो यात्रा पटक पटक त्यो काहीँ न काहीँ गएर अवरुद्ध भयो। अहिले फेरि एउटा मौका आएको छ।
हामीले हाम्रो सन्दर्भमा अहिले हाम्रो अनुभवका आधारमा प्रजातन्त्रलाई बलियो बनाउन, दिगो बनाउनका निम्ति प्रजातन्त्रलाई अहिले हामीले लोकतन्त्रको रूपमा ग्रहण गरेका छौँ। कहिलेकाहीँ यो समानार्थी जस्तो लाग्छ, तर यो समानार्थी होइन। कहिलेकाहीँ यो हामी एउटा ठाउँमा अर्कोलाई प्रयोग गर्छौँ, तर मेरो बुझाइमा त्यो होइन। सारमा पनि होइन, स्वरूपमा पनि होइन। प्रजातन्त्र र लोकतन्त्रको बीचमा हामीले हेऱ्यौँ भने स्वरूपमा पनि ठूलो भिन्नता छ। सङ्घीयता, समावेशिता लगायत थुप्रै थुप्रै कुरा हामीले योसँग जोडेका छौँ। सारमा पनि भिन्नता छ। लोकतन्त्रभित्र न्यायको कुरा छ, समानताको कुरा छ, स्वरूपमा समावेशिताको कुरा छ, सङ्घीयताको कुरा छ, तर सारमा न्यायको कुरा छ, समानताको कुरा छ। र न्याय बिनाको, समानता बिनाको प्रक्रियामा पनि, परिणाममा मात्र होइन, प्रक्रियामा पनि न्याय र समानताको अपेक्षा नभएको प्रक्रिया भयो भने हाम्रो जस्तो देशमा, हाम्रो जस्तो माटोमा त्यो काम लाग्दो रहेनछ भनेर हामीले प्रजातन्त्रको अध्यायलाई बन्द गरेर लोकतन्त्रको अध्याय प्रारम्भ गरेर नयाँ संविधान निर्माणको काम सम्पन्न गरेका छौँ। ठुलो राजनीतिक अनुष्ठान सम्पन्न भएको छ। चुनाव हार्यौँ, के ठुलो कुरा छैन। नेपाली कङ्ग्रेस भन्ने पार्टीले सधैँभरि चुनाव जित्छ, जित्दैन, जितोस् भन्ने कामना रहन्छ, प्रयास रहन्छ काङ्ग्रेसी भएकोले, तर जित्दैन। कहाँ एउटा पार्टीले सधैँभरि अनन्तसम्म जहिले पनि चुनाव जितेको पार्टी त कहिले चुनाव जित्छ, कहिले हार्छ। अहिले फेरि हारेपछि सधैँ हारेको हारे गर्छ, हार्दैन। यो नेपाल मजदुर किसान पार्टी जस्तो फेरि सरकारभन्दा बाहिर बसिराख्ने पार्टी पनि होइन यो। कहिले जित्छ, कहिले हार्छ, हार्छ जित चलिरहेको छ। पार्टी जित हारको कुरा हामी काङ्ग्रेसीका निम्ति ठुलो पीडाको विषय छ, अपमान बोध छ, छटपटाहट छ, अर्कोचोटि जितौँ भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा छ। त्यसले हामीलाई ऊर्जा पनि दिन्छ, त्यो चाहिएको छ। तर मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न अघि मैले भने 1950 देखि यहाँसम्मको यत्रो लामो यात्रा तय गरेर ठुलो राजनीतिक अनुष्ठान सम्पन्न गरेर अब संविधान निर्माण भइसक्यो भनेपछि त अब त शान्ति पाउनु पर्ने हो नि त। अब त एक प्रकारको सन्तोषको कुरा मात्र होइन, अब एक प्रकारको आश्वस्त हुनुपर्ने हो। अब सबै कुरा ठिकठाक भयो, चुनाव हार्यौँ, नेपाल कम्युनिस्ट पार्टी आयो, केही छैन, अर्को पटक जितौँला भन्ने कुरा हुनुपर्ने हो नि त। तर बोल्दै गर्दा पनि प्रत्येक काङ्ग्रेसको नेता बोल्दै गर्दाखेरि यो बनावटी होइन, कृत्रिम होइन। प्रत्येक एउटा काङ्ग्रेसको नेता राजाको शासनको बेलामा जुन चिन्ताको साथ बोलिरहेको म देख्थेँ, पञ्चायतको बेलामा त हामीले देखेनौँ, हामी त पञ्चायतबाट आन्दोलनमा आउने बेलामा म क्लास 9 मा थिएँ, अलिअलि सुनियो मात्रै। प्रदीपजी त्यो बेलाको हाम्रो नेता हो स्कुलकै पनि, हामी त अलिअलि अलिअलि भर्खर सुनेको। तर त्यसपछि हामीले माओवादीको पनि त्रासको बिचमा पनि देख्यौँ, अस्ति राजाको शासन पनि देख्यौँ। यो सबैको बिचमा डेमोक्रेसी एज अ सिस्टम, यसका बारेमा जुन चिन्ताको साथमा नेपाली कङ्ग्रेसका लिडर्सहरू बोल्ने गर्नुहुन्थ्यो, भर्खर चुनाव भएको छ, यत्रो संविधान निर्माण भएर आएको छ, 6-7 महिना भएको छ, तर त्यही चिन्ताका साथमा न डेमोक्रेसी नै जान्छ कि उहाँ प्रधानमन्त्री रहिसक्नु भएको पार्टी सभापति शेरबहादुर देउवाले अब रुन पनि पाइँदैन भनेर सुरु गर्नुभएको कुरा, जसलाई हामीले बडो उपहासको विषय बनायौँ, आज यहाँ आइपुग्दै गर्दा साथीहरूको बिचमा एक प्रकारको त्यसरी नै नभने तापनि कता कता त्यो डर आशंका रहेको पाइन्छ, जुन वास्तवमा हाम्रो निम्ति धेरै ठुलो दुर्भाग्यको विषय हो। यस्तो किन आयो, यसको केही कारणहरू छन्, म छोटकरीमा राख्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। पहिलो कुरा, नेपाल कम्युनिस्ट पार्टी जसको लिडरसिपमा अहिले संसद छ, सरकार छ, यो संविधान कार्यान्वयनको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उहाँहरूको कर्तव्य हो, उहाँहरूको काँधमा आएको छ। यसका निम्ति नियत पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ। नियतको सन्दर्भमा पनि मैले गम्भीर प्रश्न उठाउँदै आएको छु। मैले अघि भने यो प्रजातन्त्र होइन, लोकतन्त्र हो। यसको स्वरूपमा केही फरक छ। आजको दिनमा संसदीय व्यवस्था काम लाग्दैन, संसदीय व्यवस्थाले परिणाम दिन सक्दैन भन्ने मान्यताका आधारमा आफ्नो राजनीतिक जीवनका बीसौं यौवन पार गर्नुभएको पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टीको एउटा पाइलट हुनुहुन्छ। संघीयता लगायतका विषयहरू मैले उहाँसँग घन्टौँ मेरो प्राइभेट कन्भर्सेसनको आधारमा भन्दैछु। घन्टौँ संघीयता, समावेशिता, यी सब कुराहरू फतुर हुन्, यी केही पनि कुराहरू काम लाग्दैन, यसले परिणामै दिँदैन भन्ने कुरा भित्रबाट विश्वास गर्ने मान्छे नेपाल कम्युनिस्ट पार्टीको अर्को पाइलट हुनुहुन्छ, जो आजको दिनमा हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्छ। र यो दुईटा, यो एउटा इक्जाम्पल मात्र हो। यो विषयहरूलाई राम्रोसँग ह्यान्डल गर्न सकेन, यसको व्यवस्थापन गर्न सकेन, सिस्टम चल्दैन। अहिले आज प्रदेश नम्बर 4 को मुख्यमन्त्रीले प्रदेश केन्द्रीय प्रधानमन्त्रीलाई एउटा सन्देश दिएर पठाउनु भएको छ कि हामीलाई नहेप्नु होला भनेर। केही दिन अगाडि म चितवनमा थिएँ। चितवनमा नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभएको प्रदेशको सांसद, जो एउटा सिरियस पोलिटिकल काम गर्ने सांसद हुनुहुन्छ विजय सुवेदीजी, उहाँले सार्वजनिक कार्यक्रममा प्रदेशको संसद डिजल्भ गरिदिनु पर्यो भनेर बोल्नुभयो, जो आफू निर्वाचित प्रदेशको सांसद हुनुहुन्छ। अहिले साँच्चीकै भन्न लगायो भने 7को सातैवटा प्रदेशको मुख्यमन्त्रीले यो प्रदेश भङ्ग गर्दै हुन्छ भन्ने अवस्था निर्माण भएको छ। यसै निर्माण भएको होइन।
आजको दिनमा प्रधानमन्त्रीको दायित्व छ प्रदेशको मुख्यमन्त्रीहरूलाई इन्करेज गर्ने, इन्सपायर गर्ने, 753वटा सरकारलाई फङ्सनल बनाउने, 7वटा सरकारलाई थप फङ्सनल बनाउने। तर प्रधानमन्त्री केपी ओलीलाई नेपालमा संघीयता आयो भन्ने कुराको विश्वासै छैन अहिले पनि। यसरी इन्टेन्सनमा पनि र क्षमतामा पनि यो हेर्दा सामान्य कुरा देखिन्छ, तर 5 वर्षसम्म सरकार चलाउनु पर्ने मान्छेको जिम्मेवारीमा ठुलो पार्टी भएकोले गर्दा चाहे अस्ति प्रधान न्यायाधीशको कुरा होला, चाहे हेर्दाखेरि सामान्य देखिन्छ, यो सबै विषयले एउटा त्यो समर्पण छैन यो कन्स्टिट्युसन प्रतिको, दोस्रो त्यो क्षमता पनि छैन। अहिले कर्मचारीको समायोजनमा इन्जिनियरहरूको ठुलो विषयहरू छ, आस्थाका आधारमा ठुलो कर्मचारीहरूको यो यताबाट उता लिएर जाने कुराहरू छ। प्रधानमन्त्रीको ठाउँबाट त्यो कुरा गर्दै गर्दाखेरि यो बेलामा मैले 5 वर्षको लागि जिम्मेवारी पाएको छु, मेरो अरू बाँकी रहेका सबअर्डिनेटका निम्ति यी विषयहरू महत्त्वपूर्ण विषयहरू होलान्, तर मैले रिजल्ट दिनुपर्ने भएको हुनाले गर्दा, मैले त्यो क्षमता राख्नुपर्ने भएको कारणले गर्दा यी सबै कुरालाई डिस्करेज मैले गर्नुपर्छ भन्ने हुनुपर्ने हो नि त। किनकि उहाँ कुनै छोटो 5 महिना 6 महिनाको लागि आउनुभएको छैन। यो पटक त हामीले उहाँलाई प्रष्ट पार्लियामेन्ट उभिएर भनेका छौँ, उधारोमा कारोबार हुँदैन, 5 वर्षपछि गनेर लिन्छ भनेको साँच्चीकै गनेर लिन्छ नि। र यो गर्ने कुराको सन्दर्भमा सिङ्गो नेपाली समाज तयार भएर बसेको अवस्था छ। यहाँनिर समस्या छ। त्यस कारणले गर्दा मलाई लाग्छ साथीहरू आत्तिनु भएको छ। 5 वर्ष जसको हातमा संविधान कार्यान्वयनको जिम्मेवारी छ, न उसको नियत ठिक छ, न उसले क्षमता राख्छ। दोस्रो विषय भनेको 5 वर्षमा अघि पनि मैले थोरै चर्चा गरेँ, डेलिभरी गर्नुपर्छ। र यो अहिले हामीले भनेको चाहिँ जुन समृद्धिको बारेमा कुराकानी गरेका छौँ, यसका बारेमा मानिसहरू सब्सट्यान्सियल केही कुरा आफ्नो हातमा आएको हेर्न चाहन्छन्, फिल गर्न चाहन्छन् र त्यसमा एउटा डेस्परेसन छ, केही कुराको रिजल्ट आओस् भन्ने छ। यो विषयको सन्दर्भमा पनि दुःखका साथ भन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी जसले अहिले सरकार चलाइरहेको छ, पहिला पनि मैले उहाँहरूलाई देखेको नजिकबाट, संसदमा बसेर नजिकबाट थाहा पाउने पाएको, तर मलाई यसबाट के लागेको थियो भनेदेखि भने नयाँ टिम उहाँहरूले राख्नुभएको छ, यङ माइन्ड्सहरू ल्याउनु भएको छ, पुरानो सबै नयाँ सब मिलाएर एउटा गजबको एउटा टिम बनाएर उहाँहरूले गजब काम गर्नुहुन्छ भन्ने थियो। कता कता आशंका पनि थियो, पहिला देखेकै हो, तर पहिलाको जस्तो पक्कै होइन, बिचमा धेरै कुराहरू भएको थियो भनेर लागेको थियो। तर यो 5-6 महिनाको हेरिसके पछाडि बडो निराश भएको अवस्था छ। संसदबाट हेर्दै गर्दा, नजिकबाट हेर्दै गर्दा बडो निराश भएको अवस्था छ। एउटा ठुलो बुझाइमा मैले समस्या भएको देखेँ। नेपालको समस्या नेपालको राजनीति अस्थिर भएर हो, सरकार पटक पटक बदलिएर हो। त्यसैले सरकार पटक पटक बदलिएको ठाउँमा 5 वर्षको लागि स्थिर सरकार आयो, जो शमशेर जस्तो एउटा बलियो प्रधानमन्त्री आएको छ, अब देशको सारा समस्या हल हुन्छ भन्ने बुझाइ जुन नेपालको प्रधानमन्त्रीको छ, सबैभन्दा ठुलो समस्या त्यही छ। स्टेबिलिटी नभएर नेपालमा डेभलपमेन्ट नभएको हो भन्ने मान्ने हो भने 1960 देखि 1990 सम्म 30 वर्ष नेपालमा राजनीतिक स्थिरता थियो, 30 इयर्स। हामी मलेसिया भन्छौँ, सिङ्गापुर भन्छौँ, यो देशहरू कोरिया भन्छौँ। दक्षिण कोरिया कहिले बनेको? नेपालमा राजा महेन्द्रको शासन हुँदै गर्दा त्यही बेलामा जेनरल पार्क कोरियाको, त्यही बेलामा ली कुवान यू सिङ्गापुरको, तर यो सबै ठाउँमा हाम्रो जस्तो डेमोक्रेसी होइन। महेन्द्रकै जस्तो शासन गर्ने, शासन सबै सत्ता शक्ति अख्तियार हातमा लिएर गरेको, तर नेपाल बनेन नि, तर मलेसिया बन्यो, सिङ्गापुर बन्यो, कोरिया बन्यो। यसले के देखायो? नेपाली समाज कोरियाको बाटो हिँडेर त्यो ठाउँमा पुग्दो रहेनछ, नेपाली समाज मलेसियाको बाटो हिँडेर पुग्दो रहेनछ। सो राजनीतिक अस्थिरता नेपालको मुद्दा हो, तर यो सरकार चलाउने मान्छेको अन्डरस्ट्यान्डिङ ठिक रहेन, जसले गर्दा 5 वर्ष खेर जाला भन्ने कुराको डर रह्यो। र तेस्रो र अन्तिम कुरा भनेको चाहिँ नेपाल मात्र होइन, हामी अहिले एउटा ग्लोबल राइज अफ पपुलिजम जुन कुरा देख्छौँ, कुनै बेला पपुलिजम एउटा राजनीतिको प्रत्येक प्लेटफर्ममा एउटा कुनाको, खास गरिकन त्यहाँको सीमित केही राजनीतिक कर्मीहरूले त्यहाँको सीमित मानिसहरूलाई प्रभावित गर्ने एउटा सानो टुलको रूपमा रहन्थ्यो। तर अहिले चेन्ज भयो, ग्लोबली चेन्ज भयो। हामी संयुक्त राज्य अमेरिकादेखि छरछिमेकीको देशसम्म हेर्यौँ भने युरोपका थुप्रै देशमा भएको अहिले निर्वाचनमा हेऱ्यौँ भनेदेखि पनि यसको स्वरूप फरक फरक छ। काहीँ यो एउटा अनुहारमा देखिन्छ, काहीँ अर्को अनुहारमा देखिन्छ। नेपालको पछिल्लो राजनीतिक फेनोमेननलाई पनि हामी यो ग्लोबल फेनोमेननबाट अलग राखेर हेर्न सक्दैनौँ। नेपालको कम्युनिस्ट सक्कली कम्युनिस्ट हुँदै होइन, हुँदै होइन। कम्युनिस्ट, मैले नेपालको कम्युनिस्ट सक्कली कम्युनिस्ट नभएको कुरामा त म त खुसी मान्ने हो, किनभने नेपालको कम्युनिस्ट सक्कली कम्युनिस्ट नहुने कुरा एउटा डेमोक्रेट भएको हिसाबले हामी सबैका निम्ति खुसीको कुरा हो। तर समस्या यहाँ गएर टुङ्गिँदैन। कम्युनिस्टको आवरण हो, तर यसको क्यारेक्टर भनेको आजको दिनमा त्यो ग्लोबल्ली जुन पपुलिजमको एउटा जुन खालको आयामहरू छ, जुन खालको यसको चरित्र छ, स्वभाव छ, त्योभन्दा फरक नेपालको पनि छैन। नेपालको चुनावको सन्दर्भमा त्यो फेनोमेनन देखियो। 2 दिन अगाडि प्रधानमन्त्रीले भन्नुभयो भारत मसँग बडो उदार छ, तर काङ्ग्रेस उदण्ड भएको छ, समस्या काङ्ग्रेस हो भारत होइन भनेर भन्नु, त्यसलाई डिसमिस गर्न सकिन्छ। तर 6 महिना अगाडि प्रधानमन्त्री निर्वाचन जित्ने बेलामा के भन्दै हुनुहुन्थ्यो, भारतसँग उदार मनको त कुरा छोडिदिनुहोस्, भारतलाई भारत भनेर सम्बोधन गर्नु पनि अपराध र पाप हो, भारतसँग दलाल नजोडिकन भन्नु हुँदैन। हामीले चुनावभरि स्टेटमेन्ट सुनेको हो नि। नेपाली कङ्ग्रेस हिजो पनि उसलाई मित्र शक्ति भन्ने एउटा इक्जाम्पल मान्यो, आज पनि भन्यो नेपालको उसँग कतिपय कुराहरूमा समस्या छ, हिजो पनि मान्यो, आज पनि मान्यो, त्यो समस्याहरूको हल गर्नुपर्छ, हिजो पनि भन्यो, आज पनि भन्यो, भोलि पनि त्यही भन्छ, कन्सिस्टेन्सी रह्यो। तर एउटा निर्वाचन जित्नका निम्ति संयुक्त राज्य अमेरिकामा हेट्रेड के कुराको सन्दर्भमा त्यो बेलामा रहने होला, मुस्लिम इन्भेडर्स भनेर रहने होला, जे कुरा रहने होला, तत्कालीन समाजमा पपुलिजमको क्यारेक्टर भनेको लिडर लिडर जस्तो हुँदैन, पर्फर्मर हुन्छ। अनि त्यो बेलाको क्राइसिस चाहिँ त्यो बेलाको लागि मिडिया जस्तो, क्राइसिस त्यो बेलाको लागि प्लेटफर्म जस्तो हुन्छ। यो प्लेटफर्म क्राइसिसको प्लेटफर्म हुन्छ, अनि नेताले आएर त्यहाँभित्र आएर नाटक मञ्चन गर्छन्, अनि बाँकी रहेको सब देश जनताहरू भनेको दर्शक रहन्छ। राम्रो नाटक मञ्चन गर्न सक्यो भने त्यो बेलामा उसले वशीभूत गर्न सक्छ। क्यारेक्टर यही हो। हाम्रो सन्दर्भमा पनि त्योभन्दा फरक रहेन। त्यो पपुलिजमको ब्याकग्राउन्डबाट उठेर आएको कारणले गर्दाखेरि यसले डेलिभर गर्नु सक्दैन। नेपालको फन्डामेन्टल इस्युज यसले बुझेकै छैन भन्ने मेरो कुरा हो। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसको दायित्व के हो त? यस्तो अवस्थामा नेपाली कङ्ग्रेसको दायित्व भनेको पहिलो कुरा, हामीले कन्स्टिट्युसनको ट्र्याकबाट नेपाललाई बाहिर जान दिनुहुन्न, 1 2 3 बाहिर जान दिनुहुन्न। यो संविधान दुर्घटनामा पर्यो भने केपी ओलीलाई केही पनि फरक पर्दैन, पुष्पकमल दाहाललाई पनि फरक पर्दैन। यो संविधान तलमाथि भयो भने तपाईँ र मेरो जेनेरेसनलाई फरक पर्छ। हामीले लुज गर्ने हो, हामी यो लुजर हुने, किनभने तपाईँ हाम्रो यो पार्टीसँगको आबद्धता भनेको आज हामी जुन परिवारको नाताको कारणले गर्दा आएका छौँ, कोही काङ्ग्रेसमा छौँ, कोही सेडेनमा छौँ, कोही प्रोफेसनल इन्जिनियर भएर बसेका छौँ, तर सबै के कुरामा विश्वास गर्छौँ भने अघि भनेको जस्तै लोकतन्त्रलाई हामीले एउटा वे अफ लाइफ मानेका छौँ र त्यो बाटोबाट मात्रै हामीले भनेको समृद्धि प्राप्त हुन्छ भन्ने कुरामा समान विश्वास गर्ने भएकोले यो फेरि यसले के त कहाँ लिएर आउँछ, फेरि एउटा ठुलो दुर्घटनामा नेपालले लिएर जान्छ, अर्को एउटा डिकेड हामीले लुज गर्छौँ। त्यसैले हामी सरकार बदल्नेतिर लाग्ने होइन, हामी कम्युनिस्ट पार्टीलाई सक्नतिर लाग्ने होइन, हामी सक्दा पनि सक्दैन। हामी कम्युनिस्ट पार्टीलाई संविधानले दिएको अनुसारको व्यवहार गर्ने, ठिक ठाउँमा राख्ने कुराको कर्तव्य हामीले पुरा गर्ने हो। दोस्रो कुरा, यो सरकारलाई डेलिभरी गर्नका लागि बाध्य बनाउनु। र तेस्रो कुरा भनेको भोलि गएर सानसानो ब्याटल जित्दै जित्दै गएर 5 वर्षमा नेपालमा चुनाव हुने कुराको सुनिश्चितता कहीँ तलमाथि हुन हामीले दिनुहुन्न। त्यो 5 वर्षपछि हुने चुनावमा माथिदेखि तलसम्मको सबै चुनावमा नेपाली कङ्ग्रेसको चारतारे झन्डा बोकेर गएको, रुख बोकेर गएको मान्छेलाई जिताउने कुराको वातावरण हामीले बनाउन सक्नुपर्छ। तर सँगसँगै कुन प्रश्नको उत्तर पनि खोज्नुपर्छ भने जितेपछि गर्ने चाहिँ के हो? हामी जितेर फेरि सिंहदरबार पुग्यौँ, तर पिपललाई हामीले एन्सर दिन सक्नुपर्छ, यो पटक जितेपछि गर्ने के हो? किन योभन्दा पहिला गफ दिएर पनि चल्ने भयो, साथीहरूले चर्चा गरिसक्नु, रेल ल्याउँछु, जहाज ल्याउँछु, यो बनाउँछु, त्यो बनाउँछु, चल्ने मान्छेले त अब त त्यो चरण पनि सक्यो। एउटा सलिड प्रिपरेसन यो बिचको अवधिमा हामीले गर्न सक्नुपर्नेछ। यो काङ्ग्रेसको ड्युटी, काङ्ग्रेसले यो ड्युटी पुरा गर्ने सन्दर्भमा आज हामीले थोरै साथीहरूमा, थोरै समूहमा मात्र भर पर्न सक्ने आधार बनेको छ। त्यो मध्येको एउटा भरपर्दो हामीले विश्वास गर्ने कम्युनिटी भनेको इन्जिनियर्सको कम्युनिटी हो, जसलाई नेपाली कङ्ग्रेसले पटक पटक विश्वास गरेको छ। सरकारमा आउने बेला साथीले भन्नुभयो, प्रतिनिधिले चर्चा गर्नुभयो, नेसनल प्लानिङ कमिसनको भाइस चेयर बनाउने कुरा नेपाली कङ्ग्रेसले सामान्यतया त्यहाँभित्र चाहिँ यो एकदमै शास्त्रीय ढङ्गबाट हेर्दै गर्दाखेरि अर्थशास्त्रको ज्ञानी मान्छे लिएर आउनुपर्छ भनेको ठाउँमा एउटा इन्जिनियरलाई काङ्ग्रेसले विश्वास गरेको कुरालाई एउटा सामान्य परिघटनाको रूपमा नलिदिनु मेरो आग्रह छ। त्यो विश्वास भनेको प्रतिनिधिले चर्चा गर्नुभएको छ। त्यो विश्वास भनेको भोलिका दिनमा मैले के भने नेपाली कङ्ग्रेस पार्टीको रूपमा हामी काम गरिरहेका छौँ, हामी काम गर्छौँ, पार्टीको क्रियाशील सदस्यको रूपमा हामी जहाँ छौँ त्यहाँ बसेर काम गरिरहेका छौँ, तलमाथि हामी गर्न दिन्नौँ। तपाईँ इन्जिनियरसँगको हाम्रो एक्सपेक्टेसन भनेको भोलिको दिनमा हामीले के गर्न चाहेको त्यसका निम्ति प्रिपरेसनको ब्याकग्राउन्डमा तपाईँहरूले बसेर काम गर्नुपर्नेछ। तपाईँहरू सानो फोर्स होइन। यो कम्युनिटीमा केही दिन पछाडि, केही समय पछाडि यहाँ तपाईँहरूको बिचमा निर्वाचन हुनेछ। त्यसै यो निर्वाचनमा नेपाली कङ्ग्रेस जित्दै गर्दाखेरि सगरमाथै प्राप्त हुने होइन, तर नेपाली कङ्ग्रेस यो ठाउँमा, यो कम्युनिटीमा काङ्ग्रेस कमजोर भयो भन्ने कुरा जाँदै गर्दाखेरि हामीले ठुलो ताकत गुमाउँछ, नेपाली कङ्ग्रेस ठुलो नैतिक बल गुमाउँछ। र काङ्ग्रेससँग मात्र जोडिएको होइन, कतिपय साथीहरू काङ्ग्रेसको मेम्बरसिप नलिएका नयाँ साथीहरू पनि हुनुहुन्छ होला। यो काङ्ग्रेससँग मात्र जोडिएको, पार्टीसँग मात्र जोडिएको विषय पनि होइन। यो समग्रमा मैले अघि सुरुमा चर्चा गरेँ, नेपाललाई कुन बाटोमा लिएर जाने भन्ने कुरासँग जोडिएको छ। त्यसैले मेरो साथीहरूसँग विनम्रतापूर्वक आग्रह छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, लाग्नुभएको छ, मलाई थाहा छ। यो पटक त्यसै पनि व्यवहारिक कारणले गर्दा पनि हामीलाई गाह्रो छ। अनेकौं ठाउँमा हामी यसपटक निर्वाचनमा हामी हिजोको निर्वाचन हामीले देख्यौँ, 20,000 मत हाम्रो उम्मेदवारले ल्याउनुहुन्थ्यो, 17,000 मत नेकपा एमालेको उम्मेदवारले ल्याउनुहुन्थ्यो, 10,000 मत नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेदवारले ल्याएको अवस्थामा हामी सजिलैसँग चुनाव जित्दै गर्दा, दुईटा पार्टी मिल्दै गर्दा हामीले 20,000लाई बढाएर 22,000 बनायौँ, 23,000 बनायौँ। तर पनि हाम्रो साथीहरू चुनाव हार्नुभयो, किनकि दुईटा जोड्दै गर्दाखेरि त्यो भोट बढेर 27,000 भइसकेको अवस्था थियो। हाम्रो निम्ति सजिलो छैन, तर हाम्रो निम्ति जित्न आवश्यक छ। त्यसैले मेरो साथीहरूलाई आग्रह छ, नेपाल विद्यार्थी सङ्घको 100 नेता साथीहरू मैले देखेको छु, मेरो तपाईँलाई यति मात्र आग्रह छ, यो बेलामा एउटा एउटा साथीले मिहिनेत गर्नुपर्नेछ। दुधको पोखरी पानीको पोखरीको कथा बच्चादेखि हामीले सुन्दै आयो, सबैजना बसेका त सबैलाई मेहनत गर्नुपर्छ भन्ने लागेको छ, तर जम्मा 7 दिन बाँकी छ, मेहनत चाहिँ अर्कोले गरिदिन्छ। मैले त खास मेहनतमा चाहिँ होस्टेलमा हैँसे गर्ने हो मात्र भन्ठान्यो भने हैँसे गर्ने धेरै हुन्छ, होस्टे गर्ने कोही पनि हुँदैन। प्रत्येकले मेहनत गर्न तयार हो कि भन्ने कुरा बडो महत्त्वपूर्ण छ, किनकि निर्वाचन यस्तो कुरामा धेरै कुरामा भर पर्छ। यो पटकको निर्वाचन अप्ठ्यारो छ भनिसकेपछि मैले एकाडेमीमा मेरो निर्वाचन क्षेत्रको 1000जना साथीहरू बोलाएँ, सबले बोलाएर ल्याएर राखेर गएँ। सब साथीहरूले भन्नुभयो हामी लाग्छौँ हामी लाग्छौँ भनेर भन्नुभयो। अनि मैले साथीहरूलाई जम्मा एउटा कुरा भनेँ, तपाईँहरू यो निर्वाचनभरि मेरो घरमा पनि आउनु पर्दैन, मेरो क्याम्पेनमा पनि हिँड्नु पर्दैन, कहीँ देखिनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। मैले उहाँलाई एउटा फारम दिएर भने निर्वाचन सकिसके पछाडि यो चुनावभरिमा मैले यो 10जना मान्छेलाई मैले कन्भिन्स गरेर काङ्ग्रेसमा भोट हाल्न लगाएँ। चाहे त्यो 10जनाभित्र मेरो श्रीमती पर्ला, मेरो छोरी पर्ला, मेरो छोरा पर्ला, मेरो श्रीमान पर्ला, जो पर्ला, तर यो 10जनासँग मैले काम गरेँ भनेर मलाई एउटा फारममा लेखेर दिइदिनुहोस्। त्योभन्दा ठुलो कन्ट्रिब्युसन केही पनि हुँदैन। तपाईँ 10 ठाउँमा आउनुभएको छ, जुलुसमा आउनुभयो, नारामा आउनुभयो, भाषणमा आउनुभयो, ताली बजाउनुभयो, तपाईँको एनर्जी त गयो, खर्च पनि भयो, तर तपाईँ कहीँ पनि आउनुभयो, मसँग मेरो अगाडि नै देखिनु भयो, तर 10 मान्छे कन्भिन्स गर्नुभयो भने तपाईँ प्रत्येकले 10-10 थप्दै गर्दा त्यो मेरो निम्ति त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन भनेर मैले साथीहरूलाई आग्रह गरेँ। आग्रह मात्र गरेँ, फारम बनायो, हामीले बिस्तारै त्यही फर्मेटमा काम गरेर साथीहरूलाई पछिल्लो समय गरेर ब्लक कमिटी बनाएर सानो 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 गरेर जम्मा हामीले अहिले जम्मा करिब करिब 50वटा घर, 100जना भोटरको बिचमा 10जना साथी लगेर राखेर त्यो 10जना साथीको चुनावभरि काम भनेको त्यो 100जना भोटरमा काम गर्ने। त्यो भोटरमा काम गरेर हामीले बनायौँ, रातो चिन्ह लगाएर रातो मार्कर दियौँ हामीले। रातो मार्कर भनेको रातो लाल, केही गरे पनि नआउने। अनि हरियो मार्कर दियो, हरियो मार्कर भनेको हरियो रुख, केही गरे पनि नजाने। 100जना भोटरमा रातो लगाउँदै गर्दा 20 गयो, हरियो लगाउँदै गर्दा 30 गयो, 50 गयो, जम्मा बाँकी रह्यो 50। अब त्यो 10 पनि घटेर एकजनाको भागमा आयो 5जना मान्छे। यो 5जना मान्छेमा चुनावभरि काम गर्नुहोस् भन्दै गर्दा त्यो 5जनामा एउटा दुईटा चोर्दै फेर्दै जाँदै गर्दाखेरि अन्तिममा त्यही रणनीतिले काम लागेर सबैतिर निर्वाचन हार्दै गर्दा पनि हामी हाम्रो क्षेत्रमा जोगाउने कुरामा बाल बाल हामीले बल्ल बल्ल मेहनत गरेर त्यो ठाउँसम्म पुग्यौँ। निर्वाचनमा यस्तो सानो रणनीति काम लाग्दो रहेछ। म धन्यवाद दिन चाहन्छु शङ्कर दाईलाई यो राइट टाइममा आज हामी बसेर छलफल गर्दैछौँ। यो बेलामा मैले केवल केसँग जोडेर भन्नु खोजेको, साथीहरूले इमेल एड्रेस भन्नुभएको छ, शङ्कर दाईको फोन नम्बर कति 9851161200 उहाँको फोन नम्बर रहेछ। तपाईँहरूले यहाँबाट गइसकेपछि 7 दिनमा मैले 5जना मान्छे रजिस्टर गरेँ भने कि त्यो इमेल एड्रेसमा इमेल गर्नु पर्यो कि उहाँको फोन नम्बरमा एसएमएस गर्नु पर्यो। 5जना मान्छे थप्नु पर्यो, एकजना मान्छे थप्नु पर्यो, प्रत्येकले थप्नु पर्यो। त्यो कलेजको जिम्मा लिएको साथी म त नेपाल विद्यार्थी अध्यक्ष नलिनु होला, तपाईँले यति मात्र दुःख गरिदिनु भयो भने पुग्छ भने अस्ति अस्ति रञ्जितजीले हाम्रो झगडा परेको बेलामा तल इकाइको जोगाउने कुरामा कति लाग्यो साथीहरू, मरेर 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 लागेको होइन, हामीले झगडा गरेको बेला अहिले मिलेको बेलामा चाहिँ सही रहेछ। सबतिर यहाँ नेपाल विद्यार्थी सङ्घभित्र पनि सबै साथीहरूको बिचमा बृहत्तर एकता कायम गराउने हाम्रो प्रयास छ, पार्टीभित्र पनि बृहत्तर एकता गराउने प्रयास छ। यो कम्युनिटीमा त तपाईँहरूले झगडा गरिदिनै पर्दैन। जति साथीहरू नेपाल विद्यार्थी सङ्घको साथीहरू क्याम्पसमा इकाइको बेलामा मरेर लागेर खटेर यत्रो गरेको हामीले देखेका छौँ। त्यही स्पिरिटका साथमा साथीहरू जम्मा 6-7 दिन बाँकी छ यो इलेक्सन, अब पछि हुने इलेक्सन हामीले 1, 2, 3 कुनै पनि हालतमा लुज गर्न नहुने, लुज कुनै पनि हालतमा गर्न नहुने हाम्रो परिस्थिति छ। परिस्थितिको यो गाम्भीर्यतालाई तपाईँहरूले बुझेर प्रत्येक साथीले इन्डिभिजुअली गर्नु, एक एकजना साथीले यहाँबाट गइसके पछाडि यो 2 दिन 4 दिन 5 दिन देशभरि को कहाँ छ फोन गरेर खबर गरेर लागेर भिडेर 2जना 5जना 6जना साथी भए पनि थपिने कुरामा तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै यो एउटा ठुलो ब्याटल हो। एउटा एउटा सानो सानो ब्याटल जित्दै गएपछि मात्र वार जितिन्छ।
हामीले अब यो वार जित्नका निम्ति एउटा एउटा ब्याटल, एउटा एउटा ब्याटल जित्दै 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 गएर फाइनल इलेक्सनमा गएर ठुलो वार जित्ने हो। त्यो ब्याटल जित्ने कुरामा तपाईँहरू सब लाग्नुहुन्छ र यो यात्राभरि हामी तपाईँहरूको साथमा रहन्छौँ र आज मौका दिनुहोस् निम्ति हार्दिक धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद गगन कुमार थापाज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, नेपाली काङ्ग्रेसका नेताज्यूहरू, नेपाल विद्यार्थी सङ्घका।